पाइथन क्यारेक्टर्स। पाइथन क्यारेक्टर भनेको के हो त? हामीले कुनै पनि कोडमा युज गर्दाखेरि के हुन्छ, अन्डरस्ट्यान्ड गर्ने, कोडले चाहिँ अन्डरस्ट्यान्ड गरोस् यसले के भनेको भन्ने कुरा चाहिँ के हुन्छ, क्यारेक्टर। के भन्छ, all the character that Python can understand and use in code लाई के भन्छ, क्यारेक्टर भन्छ। अब हामीले के के युज गर्छौँ त क्यारेक्टरहरू? डिजिट्स। डिजिट्स भनेको नम्बर, अङ्क। हामीले 0 देखि कतिसम्म, 9 सम्म युज गर्छौँ, 0 1 2 डट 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 9 सम्म। अब यसबाट नै अरू पनि बन्छ, जस्तै 11 11 युज गरेर 11 बनेको, यस्तै गरी अरू पनि बन्छ। अनि अर्को हुन्छ लेटर। लेटर्स के हुन्छ, क्यापिटल एदेखि क्यापिटल जेडसम्म अथवा स्मल एदेखि स्मल जेडसम्म, दुवैलाई मिक्स गरेर नै बनाउनु मिल्छ है, फेरि त्यो कुरा नझुकिनुहोस्। अब के के गर्ने युज हुन्छ त हाम्रो भेराइबलको नेमहरू बनाउन। भेराइबल भनेको के हो भनेर अहिले फेरि धेरै नगर्नुहोस् है, पछाडि गएर हामीले पढ्छ। अनि अर्को हुन्छ किवर्डहरू। किवर्ड भनेको नि हामीले पछाडि पढ्छ, किवर्ड भनेको रिजर्भ वर्ड हो। अनि अर्को हुन्छ स्पेसल सिम्बोल्स। स्पेसल सिम्बोल भनेको addition, subtraction, division, subtraction, addition, power, division, modulo, यिनीहरू भनेको के भयो त, स्पेसल सिम्बोलहरू भए। अब हामीले यहाँ के गर्छौँ त, यो केमा युज गर्छौँ हामीले, विभिन्न अपरेसनहरू युज गर्न। जस्तै हामीले यहाँ के गर्यौँ, ए प्लस बी, यिनीहरू के भयो, ए र बी के भयो, ओप्यारेन्ट भयो। यो प्लस भनेको अपरेसन भयो भएन, दुइटालाई जोड्ने काम गर्यो, कुनै अपरेसन के गर्ने काम गर्यो, पर्फर्म गर्ने काम गर्यो। जस्तै ए मल्टिप्लाई बी अथवा ए मोडुलो बी गर्न मिल्यो कि मिलेन? अब मोडुलो भनेको के हो है, अब म यहाँ नै भनिदिन्छु, तपाईँहरू फेरि झुक्किनु होला। जस्तै 5 डिभाइडेड 2 गर्दा कति हुन्छ, 5 2 जा हुन्छ अथवा 2.5 होला, अथवा 4लाई 2ले डिभाइड गर्दा 2 दुई पटक जान्छ, अथवा 8लाई 2ले डिभाइड गर्दा 4 पटक हुन्छ। तर मोडुलो भनेको के हो, रिमाइन्डर एज अ आउटपुट दिने। कसरी, जस्तै 7 डिभाइडेड 3 गरेँ, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9। अब हेर्नुहोस् न, 9 भन्दा सानो भयो, 6 भन्दा ठुलो भयो, कति बच्यो त, रिमाइन्डर 1 बच्यो। जस्तै 11 डिभाइडेड बाई ल 3 गरौँ न, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 3 जा 9, भनेपछि रिमाइन्डर कति भयो त, 2 बच्यो। अब ल हेर्नुहोस् त, 11 मोडुलो 3 गर्दा कति भयो त, 2 भयो एज आउटपुट। तर डिभाइड गर्दा के हुन्थ्यो त, डिभाइड गर्दा के हुन्थ्यो, 11 डिभाइडेड 3 गर्दा कति पटक, 3 जा 9 हुन्थ्यो, रिमाइन्डर त्यत्तिकै छोडिदिन्थ्यो है। यसरी बुझ्नुहुन्छ है। अनि अर्को एउटा हुन्छ व्हाइट स्पेसहरू, ब्ल्याङ्क स्पेस भयो, ट्याब भयो, न्यू लाइनहरू भयो है। अनि अरू क्यारेक्टर पनि युज गर्छ, जस्तै आस्की कोडहरू, युनिकोडहरू पनि के गरिन्छ, युज गरिन्छ।